नमस्ते, म अनुभव दर्जी।
नमस्ते, म चाहिँ रूपक गिरी।
नमस्कार, म विकेश लामा, म नेपाल टेलिकम।
सबैलाई नमस्ते, म रुबिना नेपाल, म यहाँको चाहिँ इभेन्ट
नमस्कार, म हस्त मगर, लिड नेपालको चाहिँ म न्युट्रिस वर्कर।
सबैजनालाई आफ्नो परिचय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सृष्टिको हरेक सिर्जनाले आफ्नै किसिमको महत्त्व बोकेको हुन्छ र संसारले आफ्नै किसिमको योगदान दिएको हुन्छ। हामी समलिङ्गी स्त्री पनि सृष्टिकै सिर्जना हो, हामीले पनि आफ्नै किसिमको मूल्य र मान्यता छ। त्यसैले होइन, तपाईँहरूले सुरुमा 2009मा मलाई मात्र देख्नु भएको थियो भने आज सर र झापामा होइन गनी नसक्नु साथीहरू देख्नु भएको छ। धेरै धन्यवाद होइन। अनि त्यो सँगसँगै हामीले चाहिँ एउटा सानो कार्यक्रम पनि राखेका थियौँ। हामी जस्तै नयाँ बिहे आएको जोडीहरूको लागि हामीले welcome गर्ने र प्लस हामीसँग 2009देखिको रफ्तार हामीले प्रत्येक 6 मन्थ र अनि 1 इयर्समा चाहिँ हामी 6 महिना 6 महिना वर्ष दिनमा चाहिँ हाम्रो कामको पर्फर्मेन्स मूल्याङ्कनहरूको अब्जर्भेसन हामी गर्छौँ र त्यो अब्जर्भेसनमा जसले राम्रो काम गर्छ त्यो स्टाफहरूलाई चाहिँ हामी सम्मान के भन्छ एउटा काम गर्न अझ हौसला प्रेरणा मिलोस् भनेर उत्साह रूपमा हामीले चाहिँ उहाँहरूलाई के भन्छ एउटा खदा या केही यो गिफ्टहरू दिएर पुरस्कृत गर्दै आइरहेको थियौँ र एकति अवसर पनि भएको छ। अनि अहिले हामीले चाहिँ उहाँहरूसँग नयाँ जोडीलाई welcome गर्ने सँगै त्यो स्टाफमा राम्रो काम गर्नेहरूलाई पनि हामी welcome गर्ने भन्ने एउटा सानो उयो राखेको छौँ है। त्यो सँगसँगै हामी त्यो सुरु गरेर अनि त्यो सँगसँगै हामी उयोमा छिरेछौँ है विष्णुजी अरू सरहरू। अनि हामी त्यो सँगसँगै welcome गरेर अनि हाम्रो त्यसपछिको मिडियाहरूमा आइसकेपछिको हाम्रो यो जोडीहरूसँगको के प्रब्लम भयो, के के चुनौतीहरू समस्याहरू उहाँहरूको सेयर र प्लस हामीसँग अझै पनि नेपाली नागरिक भएर पनि हामी अनागरिक सरह बाँचिरहेको, नागरिकताविहीन आफ्नो पहिचान भए पनि नागरिकताविहीन भएको र सर्वोच्चले नागरिकता हामीलाई दिइसकेपछि नागरिकता नभएका साथीहरूको स्टोरी र अझ लुकेर बसेका जोडीहरूको पनि हामी तपाईँहरूबिच चाहिँ उयो गर्छौँ। र त्यो सँगै पहिला हामी चाहिँ नयाँ जोडीको लागि अध्यक्षज्यू अनि दुईवटा भाइ बहिनीहरूलाई चाहिँ welcome, रूपक र अनुभवलाई हामी यो आज हाम्रो यो नेपालमा welcome गर्न चाहन्छौँ।
दुईवटा जोडीलाई बधाई दिनुपर्ने भयो।
दुईवटा जोडीलाई है, एकछिन
दुईवटा जोडीहरूले चाहिँ सुटुक्क बिहा गरेको भन्ने चाहिँ आइरहेको छ होइन। र एक्ज्याक्ट बिहाको एउटा तात्पर्य हुन्छ औँठी साटासाट होइन, अनि वरमाला साटासाट, अनि मात्रै सामाजिक रूपमा उनीहरू चाहिँ के भन्छ वैवाहिक जोडी भनेर एउटा चिनिन्छ।
दुईजना आऊ यहाँ अगाडि नानीहरू, हाम्रो अध्यक्षज्यूले तपाईँहरूलाई welcome गर्नुहुन्छ।
अदालतमा गएर कोर्ट म्यारेज गर्दा पनि न्यायाधीशले चाहिँ अगाडि पछि वरमाला एकले अर्कालाई लगाइदिनु पर्ने कन्डिसन छ होइन। र आज चाहिँ हामीले सबै पत्रकारहरूलाई साक्षी राखेर, हाम्रो समुदायका साथीभाइहरूलाई साक्षी राखेर यी दुईजना नानीहरूले एकले अर्कालाई चाहिँ माला लगाएर होइन, एकले अर्कालाई माला लगाएर चाहिँ अनि यिनीहरू चाहिँ एकदमै जन्म जन्मको लागि चाहिँ सँगै हुने यिनीहरूले कसम खान्छन् आज होइन।
नानी खोइ दाइ गरेर तपाईँले अबिर लगाइदिनु सुरुमा। अबिर लाउनु हुँदैन, पहिला
छेलियो नि त।
छेलियो यता सर, उता पल्लोपट्टिबाट।
ठिकै छ।
एक अर्काले माला लगाऊ है। अब हाम्रो लिड नेपालले तपाईँहरूलाई पूर्ण रूपले welcome गरेको छ र आज्ञाको पनि है।
अनि यो जोडी चाहिँ जन्म जन्मको लागि एउटा उदाहरण भइरहेकोस् है सधैँभरि।
अलि यता पनि हेरिदिनुहोस्।
यता फर्क, यता फर्क।
तपाईँहरू पनि बस्नु छेउमा।
नानी खदा खै मैले लगाइदिन्छु।
तपाईँ लगाइदिनु।
यता हेर्नु न।
क्ल्यापिङ।
सन्तना मिस।
लु यता हेर्नुहोस्, यता हेर्नुहोस् न।
अनि तपाईँहरूलाई अब केही छैन है, यसो यो सानो मायाको चिन्ह हाम्रो यस
मायाको चिन्ह लिड नेपालको तर्फबाट।
दुईजनालाई नानी बाबुहरू।
आउन समात तिम्रो।
सबैजनालाई नानीहरू अहिले बोल्ने पालो आउँछ अनि बोल्नुहोस् ल। अब चाहिँ हामी।
हाम्रो साथीहरू नयाँ जोडीहरू कसरी आउनुभयो र यो समयको अन्तरालमा उहाँहरूको के को अरू समस्याहरू छ है, उहाँहरू दुईजनाको हामी कुरा सुन्छौँ, त्यसपछि हामी अरू कुरा गर्छौँ है।
तपाईँ रुमाल बस्नुहोस् न, यो चाहिँ खुसी लाग्यो है, सबैलाई सहज हुन्छ। त्यो अलिकति अगाडि तान्नुहोस् त, त्यो ब्यानर चाहिँ आउँछ कि त्यसो गर्दा अलिकति त्यो चेयरलाई त्यो के भन्छ टी टेबल चाहिँ अगाडि ल्याउनुहोस् थोरै, त्यसो गर्दा सजिलो हुन्छ।
त्यो एउटा खदा र उयो त्यो दुईटा उता लग। तपाईँहरूको आफ्नो अनुभव, तपाईँहरूको सेयरिङ र त्यसपछि तपाईँहरू मिडियामा आइसकेपछि चाहिँ तपाईँहरूको समस्या चुनौतीहरूको कुराहरू चाहिँ तपाईँहरूले सेयर गरिदिनु न।
यो कुर्सी त्यहाँ राखेर अध्यक्षज्यूलाई त्यहाँ बस्न लगाउनु।
हजुर।
सुरु गरिदिनु न, तपाईँ दुईजना पत्रकारले
नमस्ते है, म चाहिँ अनुभव दर्जी, अब त्यस समलिङ्गी पुरुष। अनि
म चाहिँ रूपक गिरी, हामी समलिङ्गी जोडी हजुरहरूले थाहा पाउनु भएकै छ है। अहिलेसम्म हामी मिडियामा आइरहेका छौँ। अनि हाम्रो यहाँसम्म आउनु चाहिँ हामीले अब यहाँसम्म आउनुभन्दा अगाडि अब हामीले फेसबुकबाट भनेर पनि भनेका छौँ है। एकअर्कालाई भेटेको फेसबुकबाटै हो। अनि अब दुईजनाको मन मिल्यो, अनि त्यसपछि अब हामी यहाँसम्म आयौँ। यसमा धेरै धेरै नै चुनौतीहरू नै धेरै छन्। अब फर्स्ट अफ अल त घर परिवारको सपोर्ट सुरुमा पाउन त धेरै नै गाह्रो परेको थियो। अनि त्यसपछि हामीले फ्यामिलीसँग कन्भिन्स गराएर, मेरो चाहिँ भनौँ न, उसको त होइन, कन्भिन्स गराएपछि अनि उहाँहरूले मान्नुभयो। अनि त्यसपछि हामी सँगै बसेको।
अब त्यही हो, सङ्घर्षहरू भन्ने कुरा कति छ होइन। अब यहाँसम्म आउनलाई धेरैको कुरा सुन्नु परेको छ, धेरैको खुट्टातानीहरू सहनु परेको छ, धेरैको अब हुन्छ नि गाली गलौजहरू, नराम्रो कुराहरू धेरै सहनु परेको छ। अनि अब आज जुन ठाउँमा छौँ, अहिलेको अवस्थामा हामी खुसी छौँ होइन, त्यो पनि अब कतिले चाहिँ हाम्रो अब यो समलिङ्गी बिहालाई पचाउनुहुन्छ, कसैले पचाउनुहुन्न होइन। कतिले चाहिँ अझै पनि अब हामी मिडियामा यसरी खुलेर हामी समलिङ्गी पुरुष हो, हामी समलिङ्गी जोडी हो भनेर खुलिसक्दाखेरि पनि अझै पनि अवस्थाहरू खासै सुध्रेको देखिरहेको छैन होइन। अब धेरै मान्छेहरूले सपोर्ट पनि गर्नुहुन्छ, धेरैले चाहिँ अब हाम्रो कुरालाई लिएर एकदम ठुलो इस्युको रूपमा कुराहरू बनाएर हामीलाई चाहिँ अब विभिन्न कुराहरू भन्ने होइन। अब यस्तो पनि भइरहेको छ होइन। अझै पनि समाजलाई चेन्ज हुन अझै टाइम लाग्छ होला सायद, हामीले चाहिँ अब एउटा कोसिस मात्रै गरे हो है। अनि अब नराम्रो भन्ने पनि धेरै हुन्छ, कतिले अझै पनि बुझ्नु भएको छैन कि हाम्रो कुराहरूलाई चाहिँ अब अझै पनि अब सिरियस तरिकाले बुझ्नु भएको छैन। अझै पनि अब त्यही हो, सपोर्ट गर्नुभन्दा अझै कति अब हाम्रो कानले पनि सुनेको कुराहरू छ होइन, सपोर्ट गर्नुभन्दा पनि अझै हाम्रो कुराहरूलाई चाहिँ अलिकति अब नराम्रो तरिकाले लिनुहुन्छ। हाम्रै आफन्तहरूले पनि अहिले कति नराम्रो भनिरहनु भएको छ, तर पनि अब त्यही हो, सङ्घर्ष त गरिराखेकै छ।
जस्तो अहिले घरमा बसेको हो कि बाहिर अहिले?
होइन तर
अहिले चाहिँ हामी रेन्टमा बस्छौँ है, घरदेखि चाहिँ बाहिर नै छौँ, परिवार चाहिँ सँगै छ।
जस परिवारसँगै छौँ अहिले, परिवारसँगै हुनुहुन्छ, उहाँको चाहिँ परिवारसँगै हुनुहुन्छ, मेरो चाहिँ हुनुहुन्न। उहाँको परिवारसँग चाहिँ बस्दै आएको हामी सम्बन्धमा भएदेखि नै हामी परिवारसँगै छौँ।
कति समय भयो सम्बन्धमा भएको?
सम्बन्धमा भएको चाहिँ अब 1 वर्ष 7 महिना हुन्छ।
1 वर्ष 7 महिना।
हजुर
औपचारिक रूपमा हामी एक भयौँ, विवाह गऱ्यौँ भनेको चाहिँ कति भयो?
हजुर हजुर,
त्यति नै भयो हाम्रो एक महिना 7 महिना, ए एक वर्ष 7 महिना भयो।
1 वर्ष
फेसबुकमै गफ भएर कसरी समलिङ्गी हो भनेर चाहिँ तपाईँले कसरी एकअर्कालाई थाहा पाउनुभयो कि
त्यो थाहा पाउने भन्दा पनि यस्तो हो, मन दुईजनाकै मन एउटै फिलिङ्स भएपछि होइन, अब कुराहरू गर्दै गए सबै कुरा सेयर हुन्छ नि त। अनि कुराहरू सेयर भएपछि चाहिँ अनि म तिमी जस्तै हो, तिमी म जस्तै हो भन्नु चाहिँ परेन क्या हामीलाई है। डाइरेक्टली अब बोल्दा बोल्दै अब एकअर्काको प्रति फिलिङ्स आएपछि डाइरेक्ट उहाँले प्रपोज गर्नुभयो, अनि त्यसपछि आजसम्म साथमै छौँ।
भन्नु परेन।
अनि तपाईँको नाम के भन्नुभयो?
मेरो रूपक गिरी,
रूपक गिरी। मास्तिर तपाईँको?
मेरो अनुभव दर्जी। हजुर,
उमेर चाहिँ कति हो?
मेरो 20,
मेरो 18।
अनि रूपकजीको घर कहाँ?
मेरो चाहिँ अर्जुन धारा 10।
अनि उता हाम्रो अनुभवजीको?
मेरो घर चाहिँ, मेरो जन्मस्थल चाहिँ यता के अरे यो के गौडा 7।
गौरदाहरू रहेछ तर
अनि पछि बसाइ सरेर चाहिँ काठमाडौँ।
अहिले तपाईँहरूको सम्बन्ध भएको बेला काठमाडौँमै हुनुहुन्थ्यो?
हजुर, म काठमाडौँ।
तपाईँहरू फेसबुकमा फ्रेन्ड हुनुभएको चाहिँ कति भयो?
फेसमा फ्रेन्ड भएको त अब हामी सम्बन्धमा हुनुभन्दा 7-8 महिना अगाडि नै हो है।
2 वर्ष भएछ।
2 वर्ष
लगभग 2 वर्ष।
2 वर्ष लगभग।
पनि बेसी नै भइसक्यो भनौँ, 2 वर्ष नै, लगभग 2 वर्ष। अब आउने मङ्सिरमा हामी सम्बन्धमा, हाम्रो
अनि अहिले रूपकजी तपाईँको घरमा नै उहाँ हुनुहुन्छ?
हजुर हजुर, मेरै घरमा छ ऊ है।
घरमै भित्राउनु भएको छ।
कहाँ दमक?
हजुर, यहीँ दमकमै हो।
अनि अब यस अब हाम्रो बुझ्ने भाषा है, तपाईँलाई अब अप्ठ्यारो हुन्छ भने उहाँ चाहिँ बेहुली, उहाँ बेहुली, तपाईँ बेहुला।
हजुर हजुर हजुर।
श्रीमती
घरले अहिले स्वीकार्नुभयो, सुरुमै स्वीकार्नु भएन हजुरहरूको?
अहिले डिटेली
सुरुमै अब के अरे ऊ आउनुभन्दा अगाडि नै चाहिँ अलिकति उयो गर्नुभएको थियो। अनि मैले पछाडि कुरा गरेपछि सबैजना सहमतिमा आउनुभयो। अनि मैले उसलाई लिएर आएको।
तर के अरे सबै मम्मी ड्याडीहरूले राजी खुसी भएपछि नै आएको खासमा चाहिँ, उहाँको फ्यामिलीबाट एक्सेप्ट भएपछि मात्रै हो आएको चाहिँ।
त्यस्तै तपाईँहरूलाई यो मिडियामा तपाईँहरू आउनुभयो, मिडिया देखेको तपाईँहरूलाई त्यो म्यासेजहरूले तपाईँहरूलाई कतिको इफेक्ट पारेको छ, त्यस्तो छ भने पनि तपाईँहरूले सेयर गर्दा हुन्छ।
ए हुन्छ, यस्तो हो
अहिले यही मौका हो, प्लेटफर्म हो, होइन
जस्तो तपाईँहरूको फेसबुकमा
मिडियाहरूले
भन्दै त्यो भन्न खोजेको मैले।
जब तपाईँहरूको आउट भयो कुराहरू सार्वजनिक भयो, त्यसपछि तपाईँहरूले कस्तो रियाक्ट पाउनुभयो, कस्तो रेस्पोन्स पाउनुभयो तपाईँहरूले?
अब यसरी मिडियामा सार्वजनिक भइसकेपछि त सपोर्टमा पनि हुनुहुन्छ धेरैजना होइन, तर अनसपोर्टमा चाहिँ धेरै हुनुहुन्छ। कि उहाँ अब आफ्नै मान्छेहरूले पनि हामीलाई अहिले के भनिरहनु भएको छ भने कस्तो खालको काम गरे हो यो, कस्तो अब हुन्छ नि अब अलिक नपचाउने खालको कुराहरू भन्नुहुन्छ होइन, जस्तै अब केटी नपाएर बिहे गरे हो कि के हो यताउति त्यस्तो खालको कुराहरू गर्नुहुन्छ। अनि अब बाहिर हिँड्दा पनि अहिले धेरै गाह्रो छ भन्नुपर्छ। अब यहाँ दमकमा त खासै त्यस्तो गाह्रो छैन, सपोर्टै गर्नुहुन्छ। तर जब मेरो घर भएतिर म जान्छु होइन, जब उहाँ आफ्नो घरतिर जानुहुन्छ त्यतिखेर चाहिँ त्यो गाउँको मान्छेले चाहिँ अनि कस्तो अर्कै तरिकाको बिहेभ गर्नुहुन्छ क्या, एकदम नराम्रो लाग्छ त्यतिखेर चाहिँ होइन, नराम्रो नराम्रो कुराहरू भन्नुहुन्छ। अनि त्यही त
भनेपछि दुइटै फ्यामिलीले एक्सेप्ट चाहिँ गरिसक्यो तपाईँहरूको सम्बन्धलाई?
हजुर, दुइटै फ्यामिली भन्दा नि।
मेरो फ्यामिलीबाट त एक्सेप्ट गर्नुभएको छैन नै भन्नुपर्छ।
घर गइआएन त्यसपछि बिहे गरेपछि?
हजुर छैन।
उहाँ चाहिँ 1 वर्ष 7 महिना भयो घर नगएको।
हजुर।
होइन, घर अस्ति बिचमा चाहिँ गएको थियौँ, तर त्यो गएको नगएको एउटै भयो क्या, त्यो वास्तै गरिदिनु भएन कसैले पनि होइन।
किन
अनि अब जे कुरा थाहा भएपछि अलिकति पचाउनु भएन परिवारले, त्यसपछि हामी फेरि गएको भोलिपल्टै फर्केर आयौँ।
दुवैजना जानुभएको थियो?
हजुर दुईजना।
काठमाडौँ हुनुहुन्छ नि तपाईँको परिवार चाहिँ?
हजुर।
हुन्छ, अब बढाउँ न है सर। त्यसको लागि दुईजनालाई धन्यवाद। अझ निचोड यही मौका हो, मजाले भन्नुपर्छ सरहरूलाई, बस्छ त्यहाँ अगाडि नानीहरू। अब त्यसै गरी हाम्रो यस्तो लुकेर बसेका धेरै जोडीहरू हुनुहुन्छ है, तपाईँले देखिहाल्नुभयो। मैले चाहिँ देखेको उहाँहरूसँग तपाईँहरूले जसरी इन्टरभ्यूमा निकालेर आउनुभयो त्योभन्दा अगाडि पनि मैले उहाँहरूको थाहा पाएर मैले उहाँहरूलाई आफ्नै तरिकाले अब्जर्भेसन गरेर फलो गरेर मैले उहाँहरूलाई कति च्याटिङहरू म्यासेज गरिरहेको थिएँ होइन। त्यसरी पनि मैले समुदायको साथीहरूलाई खोजेर ल्याउने प्रावधानहरू भइरहेको थियो, गरिरहेको थिएँ। र अझ उहाँहरू मिडियामा एक्सपोज भइसकेपछि उयो भयो, भोलिको दिनमा अरूको म्यासेजहरू मैले देखेर गलत इन्फर्मेसन गएर भोलि हामीलाई आघात होला, चोट होला, हामीसँग त्यत्रो एक्सप्रेस लडाइँ गरेको उयो होला, अनि।